रवि लामिछानेले क्लिन चिट पाउँदै हुनुहुन्छ सर्वोच्च अदालतबाट। उहाँलाई अदालतले आज अब सांसद भएर संसदमा जानको लागि ढोका खोलिदिँदैछ। म बालेन शाहको विकल्प कसैले खोज्नु हुँदैन। म दलहरूलाई पनि भन्न चाहन्छु, दलहरूले पनि खुलेर प्रशंसा गरे हुन्छ। बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। 5 वर्ष यो देशलाई रूपान्तरण गर्न, भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्न। ऋषि धमला अब पत्रकारको रूपमा होइन, सडकको नेताको रूपमा आउनेछ। सडकबाटै खबरदारी गर्नेछ, सरकारलाई काम गर्नको लागि दबाब दिनेछ। प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, यो निर्णय सच्याउनुहोस्। आदर्श श्रेष्ठलाई त्यसमा भने मेरो विमति छ। उहाँले यति प्रशंसा बटुल्नु भएको थियो, हिजोको निर्णयबाट उहाँलाई धक्का लागेको छ। ओम प्रकाश आर्यलाई भन्न चाहन्छु, तपाईँ जस्तो सफल गृहमन्त्रीले राष्ट्रिय सभामा जाने निर्णय गर्नुभयो, त्यो गलत गर्नु। वडा सदस्यदेखि सिंहदरबारमा कुर्सीमा बस्ने प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्ति राष्ट्रियकरण गरौँ। यति पीडा छ नि, म रौतहट 4 को कथा तपाईँलाई बताउने हो भने 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ। मान्छेले खाना पाएको छैन, बस्न पाएको छैनन्, सुकुम्बासी समाज त डर लाग्दो छ, भोकमरी छ, अन्याय छ, अत्याचार छ, शिक्षा छैन, स्वास्थ्य छैन, उपचार गर्ने ठाउँ छैन। मैले 52 जना उपचार गर्ने चुनाव दिन चाहन्छु। उहाँले निर्वाचन त स्वतन्त्र निष्पक्ष गराउनु भयो, सत्ता हस्तान्तरण पनि गराउनु भयो, तर जाँदा जाँदै उहाँले जुन नियुक्ति गर्नुभयो, राजनीति नियुक्ति आदर्श श्रेष्ठलाई, त्यसमा भने मेरो विमति छ। उहाँ एउटा निर्भीक महिला, यो देशको सबैले आशा विश्वास र भरोसा गरेको मान्छे, उहाँको नेतृत्वमा निर्वाचन भयो बिना रक्तपात, राम्रो काम गर्नुभयो। म उहाँको प्रशंसक हुँ। उहाँले यति प्रशंसा बटुल्नु भएको थियो, हिजोको निर्णयबाट उहाँलाई धक्का लागेको छ, उहाँको व्यक्तित्वमाथि प्रश्न उठेको छ। त्यसैले म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, यो निर्णय सच्याउनुहोस्, यो निर्णय सच्याउनुहोस्। आदर्श श्रेष्ठलाई तपाईँले राजनीति नियुक्ति गर्नै पर्थेन, तपाईँले सहयोग गर्दा पनि उहाँ राम्रो मान्छे हो। त्यसैले प्रधानमन्त्रीले जाँदा जाँदै गर्नुभएको हिजोको राजनीति नियुक्ति अहिले विवादमा परेको छ, चौतर्फी यसको आलोचना भएको छ। त्यो निर्णय फिर्ता गर्न म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छु। तपाईँले सङ्कटको बेलामा देशको नेतृत्व गर्नुभयो, सङ्कट समाधान पनि गर्नुभयो, चुनाव पनि गराउनु भयो, तर तपाईँले लोभ नगरेको भए हुन्थ्यो। त्यसमा तपाईँ कहाँबाट कसरी चुक्नुभयो? मेरो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह छ, अनुरोध छ, अझै पनि निर्णय सच्याउनुहोस्। र म गृहमन्त्री ओम प्रकाश आर्यलाई भन्न चाहन्छु, उहाँले मलाई भन्नुभएको थियो यसपटक चुनावमा कुनै विवाद हुँदैन, द्वन्द्व हुँदैन, निष्पक्ष धाँधली निर्वाचन सम्पन्न गर्छु भन्नुभएको थियो। गराउनु भयो बिना द्वन्द्व विवाद, काहीँ पनि कुनै पनि घटना घटेन, काहीँ पनि चुनाव दोहोरिएन यसपटक, पहिलोपटक नेपालको इतिहासमा। तर तपाईँ जस्तो नेताले, तपाईँ जस्तो सफल गृहमन्त्रीले राष्ट्रिय सभामा जाने निर्णय गर्नुभयो, त्यो गलत गर्नुभयो। तपाईँले मलाई भन्नुभएको थियो जनकपुरमा म चुनाव गराइसकेपछि ऋषिजी फेरि वकालतमा फर्कन्छु भनेर भन्नुभएको थियो, तर तपाईँ त राष्ट्रिय सभामा पुग्नुभयो। ओम प्रकाश अर्यालजी, म तपाईँको प्रशंसक थिएँ, मैले तपाईँको प्रशंसा पनि गरेको थिएँ, राम्रो गृहमन्त्री भनेर। तपाईँ राष्ट्रिय सभामा फेरि जाने निर्णय गर्नुभयो। गृहमन्त्रीको रूपमा तपाईँले चुनाव त गराउनु भयो, राम्रोसँग गराउनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँ फेरि राष्ट्रिय सभामा तपाईँले एउटा सांसद पदको लोभ नगरेको भए हुन्थ्यो, त्यसमा तपाईँ पनि चुक्नु भएको छ। तर त्यो तपाईँकै निर्णय हो। अब तपाईँ के गर्नुहुन्छ आफै पुनर्विचार गर्नुहोस्। तर तपाईँ जस्तो काबिल मान्छेले पदको लोभ नगरेको भए हुन्थ्यो भन्ने मेरो भनाइ हो। र दोस्रो कुरा, म यहाँ दलका नेताहरू हुनुहुन्छ, मिन्जीले बोल्न बाँकी छ, म लामो कुरा गर्न चाहन्न, यो चुनावको समीक्षा पनि गर्न चाहन्न। म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले क्लिन चिट पाउँदै हुनुहुन्छ सर्वोच्च अदालतबाट, मैले सूचना पाएको छु। उहाँलाई अदालतले आज अब सांसद भएर संसदमा जानको लागि ढोका खोलिदिँदैछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरिसकेको छ भावी प्रधानमन्त्री भनेर बालेन शाह। म रौतहट 4बाटै उम्मेदवारी दिएर मैदानमा आएको मान्छे बालेन शाहको बारेमा मधेसमा के क्रेज छ म त्यतिर जान चाहन्न, तर बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित छ। आजको दिनमा बालेन शाहको विकल्प कसैले खोज्नु हुँदैन। म दलहरूलाई पनि भन्न चाहन्छु, दलहरूले पनि खुलेर प्रशंसा गरे हुन्छ। अहिले दलहरूले बालेन शाहको खुलेर प्रशंसा किन गर्ने भने जनमत उहाँको हातमा छ, उहाँले जनमत प्राप्त गर्नुभएको छ। बीपी कोइराला पछि यदि यति धेरै जनमत कसैले प्राप्त गरेको थियो भने त्यो बालेन शाहले हो। 2015 सालमा बीपी कोइराला जसरी जनताले समर्थन गरेका थिए, त्यसपछि दोस्रो व्यक्ति भनेको यही निर्वाचनमा बालेन शाहले प्राप्त गर्नुभएको छ। जनमतको कुरा गर्ने हो भने हाम्रो देशमा दुई तिहाई मतको सरकार बन्यो, बहुमतको सरकार बन्यो, धेरै सरकार बन्यो, कुनै पनि सरकारले 5 वर्ष काम गर्न पाएन। 7 साल यता अब बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। 5 वर्ष यो देशलाई रूपान्तरण गर्न, भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्न। त्यसैले म दलको नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज शेरबहादुर तामाङले भन्नुभयो 46 साल यता जसको जति सम्पत्ति छ ओडाबाटै छानबिन गरौँ भन्छु म त, ओडा सदस्यबाटै छानबिन गरौँ र सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मको छानबिन गरौँ। ओडा सदस्यदेखि सिंहदरबारमा कुर्सीमा बस्ने प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्ति राष्ट्रियकरण गरौँ। अब बन्ने सरकारले हिम्मत गर्नै पर्छ, ऐन कानुन र संविधान सम्मत निर्णय गर्नुपर्छ। म त मधेसको एजेन्डा बोकेर गएको मान्छे र मैले मधेसको भूमिबाटै घोषणा गरेको थिएँ भावी प्रधानमन्त्री मधेसबाटै हुनुपर्छ भनेर। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, मैले भनेकै हो। तपाईँ 6 महिना अगाडिको मेरो भिडियो हेर्नुहोस्, 6 महिना अगाडिको भिडियो हेर्नुहोस्, मधेसबाटै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे म। किनभने देशको रूपान्तरणको लागि, विकासको लागि मधेसमा विभेद छ, अन्याय छ, अत्याचार छ। यहाँ हाम्रो चन्दनजीले बोलिसक्नु भएको छ, यति पीडा छ नि। म रौतहट 4 को कथा तपाईँलाई बताउने हो भने 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ। मान्छेले खाना पाएको छैन, बस्न पाएको छैनन्, सुकुम्बासी समाज त डर लाग्दो छ, भोकमरी छ, अन्याय छ, अत्याचार छ, शिक्षा छैन, स्वास्थ्य छैन, उपचार गर्ने ठाउँ छैन। मैले 52 जना उपचार गरेँ चुनावमा, बिरामीहरूको मात्रै, अस्पतालै छैन सुविधा सम्पन्न। थाइरोइडको बिरामीले त्यहाँ जाँच्नको लागि अस्पताल छैन, त्यो टेक्नोलोजी छैन, काठमाडौँ आउनुपर्छ। यस्तो अवस्था छ रौतहटमा। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अबको सरकारले गर्नुपर्ने काम धेरै छ। पहिला भ्रष्टाचारीलाई जेल, सुशासन, विकास र समृद्धि, युवाहरूलाई रोजगारी र देशमा समग्र विकास र समृद्धिको लागि सबै दल एक हुनुपर्छ। अब देश बनाउनको लागि सबै दल, प्रतिपक्ष र सत्तापक्ष मिल्नुपर्छ। अब दुईटै मतको सरकार भए पनि प्रतिपक्ष र सत्तापक्षले सहकार्य गरेर 5 वर्ष विकास गरौँ, देशमा विकास गरौँ। ऋषि धमला अब पत्रकारको रूपमा होइन, सडकको नेताको रूपमा आउनेछ, सडकबाटै खबरदारी गर्नेछ, सरकारलाई काम गर्नको लागि दबाब दिनेछ। ढुक्क हुनुहोस्, अब सरकारलाई राम्रो काम गर्न दबाब दिउँ, यो सरकारले राम्रो काम गरोस्, जनताको मन जितोस्, विकास गरोस् र युवाहरूलाई रोजगारी दियोस्। आज धेरै युवाहरू बेरोजगार छन्, उनीहरूलाई रोजगारी दिन पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो र विश्वव्यापी रूपमा लगानीकर्ताहरूलाई स्वदेशमा ल्याएर देशलाई सम्पन्न बनाऊ, विकास गरौँ। मेनजी, अब एकपटक हामीले सूक्ष्म रूपमा अध्ययन गरौँ। म भन्न चाहन्छु काङ्ग्रेसको लागि अहिले प्रतिपक्षको रूपमा काङ्ग्रेस छ, त्यतिर म जान चाहन्न, तर म काङ्ग्रेसको लागि पनि यो अवसर हो, किनभने प्रतिपक्ष दलले अब सकारात्मक रूपमा संसदमा के गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। अब कस्तो क्याबिनेट बन्दैछ, क्याबिनेट जस्तो सुकै बनोस्, राम्रो मान्छे आउनु पर्यो, सक्षम मान्छे आउनु पर्यो, इमान्दार मान्छे आउनु पर्यो, देश बनाउने मान्छे आउनु पर्यो र देशलाई अब आशा विश्वास र भरोसा दिलाएर युवाहरूको चाहना अनुसार काम गर्न सक्ने वातावरण बनाऊ र अहिलेको सञ्चारकर्मीको भूमिका सशक्त, प्रभावकारी र सोसल मिडियाले रूपान्तरण गरेको छ, सोसल मिडियाको प्रभाव छ, तपाईँले खबरदारी गरौँ। अब प्रतिपक्ष कमजोर छ, अब तपाईँ हामी सबै मिलेर प्रतिपक्षको भूमिका निर्वाह गरौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
सञ्चालक मित्रले भनिसक्नुभएको छ कि निर्वाचनको समीक्षा र भावी मुलुकको कार्यदिशाको बारेमा एउटा छलफल गरौँ, बहस गरौँ भन्ने विषयवस्तु केन्द्रित हामी छलफलमा सहभागी छौँ। हामी सबैलाई थाहा छ निर्वाचन भर्खरै सम्पन्न भएको छ। फागुन 21 को निर्वाचनबाट निर्वाचित हुनुहुने प्रत्यक्ष र समानुपातिक तर्फबाट प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुनुहुने सम्पूर्ण प्रतिनिधि सभा सदस्यज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको सफल कार्यकालको कामना गर्न चाहन्छु। यसै सन्दर्भमा बधाई दिने प्रक्रियामै छिमेकी मित्र राष्ट्र र विदेशी हाम्रा चाहिँ कूटनैतिक नियोगहरू राष्ट्रहरूले पनि बधाई दिएका छन् र बधाईकै सन्दर्भमा यहाँहरूलाई थाहा छ, बधाई दिने क्रममा संयुक्त राज्य अमेरिकाकै तर्फबाट बधाई आएको छ।
समृद्धि र सुरक्षा साझेदारीको प्रस्तावसहितको बधाई आएको छ। यसले निर्वाचन प्रक्रियामा कहीँ न कहीँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चासो रहेछ, कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष सहभागिता रहेछ भनेर बधाईकै प्रक्रियामा हामीले आशंका गर्न सक्ने परिस्थिति पनि हामीले देख्न सक्छौँ। निर्वाचनको समीक्षा गर्दै जाँदा यो निर्वाचन नियमित निर्वाचन थिएन, यो मध्यावधि निर्वाचन थियो। यो निर्वाचन जेनजी विद्रोहपछि गत भाद्र 23 र 24 को विद्रोहपछिको राष्ट्रिय सङ्कटलाई व्यवस्थापन गर्ने प्रक्रियामा हामीले फागुन 21 को निर्वाचनलाई शर्त राखेर तत्कालीन हाम्रो पार्टी अध्यक्ष प्रचण्डकै पहल कदमीमा सुशीला कार्कीको नेतृत्व सरकारलाई समर्थन र फागुन 21 को निर्वाचनलाई समर्थन गर्ने पार्टी पहिलो पार्टी हामी थियौँ, नेपाली कङ्ग्रेस पार्टी थियो। यहाँ मञ्चमा बस्ने आदरणीय नेताजीहरू, उहाँहरूको पार्टीले त संसद पुनर्स्थापनाको मुद्दासहित सामान्य सर्वोच्च अदालतमा मुद्दै दर्ता गरेका थियो, सबैले गर्नुभएको थियो। पछिल्लो समय सिङ्गो देश निर्वाचनमा गयो, निर्वाचन प्रक्रियामा होप्यौँ र निर्वाचनको परिणाम आउँदै गर्दा हामीले सोच्नुपर्छ कि नेपाली जनताले मूलत यो निर्वाचनमा युवा पुस्ता हाबी भयो। जेनजी विद्रोहपछि युवा पुस्ताले भाद्र 23 र 24 को निरन्तरताको रूपमा यो निर्वाचनलाई लिए। चाहे विदेशमा बसेका युवा हुन्, चाहे उपत्यका र सहरमा विभिन्न अध्ययन, पेसा, व्यवसायको, रोजगारको सिलसिलामा बसेका युवाहरू, उहाँहरू सहरमा पनि उहाँहरू चाहिँ यो निर्वाचन भनेको मूलत 23 र 24 को विद्रोहलाई वैधानिकता दिने एउटा माध्यमको रूपमा ग्रहण गर्नुभयो। त्यसै गरी विदेशमा बस्ने युवाहरूले पनि यो पटक चाहिँ तत्कालीन ओली सरकारले गरेको चाहिँ अब मूलत व्यथिति, अराजकता, अनियमितता र त्यही बेला ओली सरकारको मन्त्री परिषदको निर्णय सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने विषयलाई लिएर युवाहरू सडकमा आए। यो सडकमा आएका युवाहरूलाई जसरी क्रूर दमन गरियो, 76 जनाको बलिदानी भयो, खरबौँको क्षति भएर मुलुक जल्यो। त्यसपछि के भयो भन्दा मूलत पुराना पार्टीप्रति सोलडोलो नेपाली युवाहरूमा वितृष्णा जागो, घृणा जागो। त्यो घृणा विस्तार भयो, गाउँसम्म विस्तार भयो, छोटो समयमा विस्तार भयो। यहाँ चर्चा चलो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा, विश्वास, भरोसा गरेर मत दिएको नभइकन पुराना पार्टीप्रति यो निराशा, वितृष्णा, घृणा र सरकार सञ्चालन गर्ने प्रक्रियामा कर्मचारी परिचालन, विकास निर्माण, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध लगायतका धेरै क्षेत्रमा असफलता प्राप्त गर्दै जाँदाखेरि त्यो मूलत के हो भने पुराना पार्टीप्रतिको वितृष्णा, तत्कालीन सरकारले गरेको चाहिँ खराब शासन प्रणाली, खराब रवैया, खराब निर्णयप्रतिको चाहिँ एउटा आक्रोश, आवेग के भयो, घन्टीमा गएर अभिव्यक्त भयो। अघि नै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताजीले भनिसक्नुभयो, म त भर्खरै एमालेबाट गएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी जनताले चिनेन, नेता को पनि चिनेन, घन्टी छाप भनौँ। अघि नै भन्यो चुपचाप घन्टी छाप। सहरबाट गएका छोराछोरीले बाबुआमा, हजुरआमा, हजुरबाबु पनि भोट हालिदिए। निर्वाचन परिणाममा आउँदा के हो, अप्रत्याशित आयो, अनपेक्षित आयो। म आफै निर्वाचन प्रक्रियामा जाँदा मेरो प्रतिस्पर्धी हामीले परम्परा ढङ्गले सोच्यौँ, एमाले प्रतिस्पर्धी छ, कङ्ग्रेस प्रतिस्पर्धी छ, घन्टी त देखेकै छैन, हिँडेको पनि छैन, एजेन्ट पनि छैन है। घन्टीका प्रत्याशी उम्मेदवार पनि हामीसँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ। कमसेकम उहाँले 5000 मत ल्याइदिएदेखि सहज हुन्थ्यो। बजारिया एरियामा घन्टीले मत काटे मलाई जित्न सहज हुन्थ्यो भनेर उहाँहरूसँगै ल जाउँ हिँडौँ भनेर लाँदै गर्दा निर्वाचन म 6000 मत लिएर गाउँबाट सहर पसेँ। अघि यहाँ म जोड्न खोज्दैछु, सहर नगरपालिका पस्दाखेरि म 5157 मतले अगाडि थिएँ। नगरपालिकाका 11 वडामा झन्डै उहाँहरूको कङ्ग्रेस एमालेको, कङ्ग्रेसको 80%, एमालेको झन्डै 40% मत चाहिँ बचाउन सकिएन। अनि त्यो मत जाँदा के भयो, अब बढी भयो र अन्तत थोरै मतान्तर, लज्जास्पद हार भन्नु हो, सम्मानजनक हार मानौँ अरूको मान्दा 1200-1500 मतको फरक भनेको होइन। अब अलि कङ्ग्रेसले थोरै मत 6000 कङ्ग्रेसको आयो, त्यसले 8 बनाइदिए भए, एमालेको 9बाट 11 बनायो भने सहजै जित हुन्थ्यो। स्वभावले परिणाममा आउँदा विजय प्राप्त गर्न सकिएन। यो किन भयो त भन्दा भाद्र 23 र 24 को निरन्तरतालाई युवाहरूले चाहिँ निर्वाचनमा अभिव्यक्त गर्यो। निर्वाचन परिणामको ठिक ढङ्गले चाहिँ आकलन गर्न सकिएन र हामीले नै प्रतिस्पर्धी को हो पत्ता लगाउन सकिएन। शान्त मनले हामी सँगै हिँडेर जनताले घन्टीमा चाहिँ छाप लगाएको छ हो। यो पालिको निर्वाचन परिणाम हेर्दाखेरि जनताले विचार हेरेन, राजनीति हेरेन, योगदान पनि हेरेन, विरासत पनि हेरेन। जनताले यो पटक थोरै चाहिँ आवेग, निर्वाचन भनेको अलिकति भावनासँग केन्द्रित रह्यो। पछिल्लो बीबीसीको त्यो डकुमेन्ट्री छ एउटा, झन् एक हप्ता अगाडिको डकुमेन्ट्री, त्यो भावनात्मक पक्ष थियो, आवेगात्मक पक्ष बढी थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले केही समयदेखि अलिक व्यवस्थित ढङ्गले अलिक बढी आलोचना, अलि बढी आलोचना, सत्ताको आलोचना, व्यथिति अराजकता विरुद्धको आलोचना सामाजिक सञ्जाल मार्फत जबरजस्ती चाहिँ आलोचना बाहिर ल्याइ पनि राखेका थियौँ। फेरि कमजोरी पनि थिए। शासकीय कमजोरीहरू, शासकीय व्यथितिहरूलाई व्यवस्थित ढङ्गले सामाजिक सञ्जाल मार्फत प्रस्तुति गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नै थियो। अघि नै भन्नु, बाजुरा किन हारियो भन्दा मोबाइल नभएर हारियो। मोबाइल पुगेको ठाउँमा के भयो? घन्टी गयो। मोबाइल नपुगेको ठाउँमा घन्टी पुगेन। भनेपछि प्राविधिक ढङ्गले निर्वाचन परिणामलाई धेरै चाहिँ प्रभावित बनाएको छ। तर जे भए पनि जनताको फैसलालाई स्वीकार्नुपर्छ। जनताले चाहिँ अब झन्डै दुई तिहाई बहुमतसहितको सरकार सञ्चालनको म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ, होइन? त्यति मात्र होइन, अब बालेनजीको क्रेजलाई भनिया छ, होइन? अझ भन्दा बालेन क्रेज, बालेनको चाहिँ चुनाव चिन्ह घन्टी भनिया छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी चिनेको छैन। अब बालेनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जनताले अनुमोदन गरिसक्यो, स्वीकृति दिइसक्यो प्रधानमन्त्रीको निम्ति, तर उहाँ नयाँ चाहिँ होइन। उहाँको नेतृत्व क्षमता के थियो? महानगरको मेयर त हुनुहुन्थ्यो नि। शासकीय क्षमता के थियो? मेयर हुनुहुन्थ्यो। त्यसकारण चाहिँ अब भन्छ नि कार्य सम्पादन मूल्याङ्कन अङ्कहरू समग्र यो 5 वर्षको अन्तरालमा गरेका हाम्रा आफ्ना शासकीय क्षमता, नेतृत्व क्षमता, परिचालन क्षमता, निर्णय क्षमताको बारेमा हामी अभ्यस्तै छौँ। अब मुलुक कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ गम्भीर छलफल गर्नुपर्छ। यो समय मुलुकका समस्या के के हुन्, समाधानको उपाय के हुन्छन्? सङ्ख्याले चाहिँ समस्याको निदान गर्दैन, समाधानको उपायहरू खोज्दैन। सङ्ख्याले खोज्यो भने यहीँ मिन विश्वकर्मा दाई हुनुहुन्छ, 2048 सालमा उहाँले 205 सिटमध्ये 113, 114 सिट ल्याउनु भएको थियो, सङ्ख्या थिएन। 56मा पनि बहुमतै थियो उहाँहरूसँग, सङ्ख्या थियो 105 थियो। 64मा हाम्रो ठुलो पार्टी नेपाल नेकपा माओवादी थियो। 74मा हामीले तत्कालीन नेकपाले 174 सिट हामीले ल्याएको थियौँ, सङ्ख्या थिएन। भर्खरै सरकारबाट अपदस्थ हुँदै गर्दा, केपी ओलीजी अपदस्थ हुँदै गर्दा दुई तिहाई बहुमत थियो सबै पार्टी मिलाएर, संयुक्त सरकार कङ्ग्रेस एमाले लगायतको संयुक्त सरकार दुई तिहाई बहुमत नजिकको सरकार थियो, सङ्ख्या थिएन। सङ्ख्या प्राविधिक विषय हो। मुख्यतः समस्याको समाधान कसरी गर्न सकिन्छ, सुशासन कसरी प्रदान गर्न सकिन्छ, गम्भीर बहस त्यहाँ पुग्छ। मुलुक राष्ट्रिय स्वाधीनताको हिसाबले सर्वाधिक सङ्कटमा छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आएको छ, मध्यपूर्वमा चाहिँ युद्धको बाढी मडारिएको छ, त्यसको बाछिटा हामीसँग आइरहेको छ। समृद्धि र सुरक्षा साझेदारीको नाममा जबरजस्त बेस क्याम्प खडा गर्ने उद्देश्यसहित नियोजित ढङ्गले लगानी गरिएको छ। यहाँ निर्वाचनमा प्रभावित पारिएको छ, कहीँ न कहीँ प्रभावित पारेको कुरा पछिल्ला घटनाक्रमले पुष्टि हुँदै गएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? अर्थ राजनीतिक हिसाबले अथवा विचारात्मक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको के हो त नीति योजना कार्यक्रम? प्रश्न छैन। के हो नीति योजना कार्यक्रम? ज्ञान, शासकीय ज्ञान, शासकीय गुण, राजनीतिक संस्कार, राजनीतिक परिपक्वता, धेरै हिसाबले के छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हामी सबै पार्टी त्यहीँ छौँ। मैले हिसाब गरेँ हाम्रो पार्टीका बालवाला नेता कार्यकर्ता 16 जनाले जितेर आउनु भएको छ। बालवाला हामी कहाँ राजीनामा दिनुभएको छैन। घन्टीले टिकट दियो, टिकटमा उठ्नुमा जित्नुभयो, आउनुभयो। कङ्ग्रेस एमाले कति छन् उहाँहरूलाई थाहा छ। अनि सबै पार्टी सबै प्रवृत्तिको केन्द्रीकरण छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, सबै प्रवृत्तिको केन्द्रीकरण। घन्टी छाप त प्रयोग गरियो, चुनाव चिन्ह प्रयोग गरे, तर प्रवृत्ति त सँगै लिएर गएका छन् नि। त्यो प्रवृत्तिको केन्द्रीकरण भएको छ। अब त्यहाँ त्यो प्रवृत्तिलाई कसरी व्यवस्थापन गर्ने? एउटै पार्टी हुँदा त व्यवस्थापन गर्न नसकेर फुटेको इतिहास छ। काङ्ग्रेस फुटो, नेकपा फुटो, होइन? ओलीजी बालुवाटारबाटै भागेर उहाँ सुपारीटार पुग्नु पर्यो सङ्ख्या हुँदाहुँदै, होइन? यो गम्भीर समीक्षा, निर्वाचनको समीक्षा भन्दै गर्दा यो पनि गम्भीर विषय छ। यी सबै बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गरिएन, सिङ्गो देश एकताबद्ध भएर समीक्षा गरेन। राष्ट्रिय समस्या के हुन्, राष्ट्रिय सङ्कट कहाँ छ, यसको व्यवस्थापन कसरी गर्ने, आफैले जलाएको सिंहदरबार कसरी बनाउने, नवनिर्माण पुनर्निर्माण प्रक्रियाको योजना के हो, यो छलफल गर्नु पर्दैन र? फागुन 21 को परिणामलाई मैले अस्वीकार गर्न खोजे होइन, सम्मान गर्न खोजे होइन। विजयीहरूलाई मैले बधाई पनि दिइसकेको छु। हामी सहयोग गर्छौँ। सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पको विषयमा हाम्रो पार्टी प्रष्ट छ। भ्रष्टाचार विरोधी अभियान चलाउने 18 महिना सरकार सञ्चालन गर्दै गर्दा प्रचण्डकै नेतृत्वमा सुरु भएको भ्रष्टाचार विरोधी अभियान। भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता नभए पनि गोर्खा मिडिया नेटवर्क प्रणालीको कति 65 करोड 54 लाख अपचलन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू जोडिनु भएको छ भनेर लेख्ने एउटा सदस्य म पनि हो। सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिँदै गर्दा पहिले 65 करोड 54 लाख त बुझाउनु पर्ला नि, यो नैतिक दायित्वभित्र पनि पर्छ होला नि। सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू यति धेरै चाहिँ यहाँ प्रताडित छन्, तिनलाई न्याय सम्पादन गर्दै गर्दा सहकारी ठगहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्ला। सरकारले त विभेद गर्न मिल्दैन, हिजो आलोचना गर्न मिल्थ्यो, अब विभेद गर्न मिल्दैन, सरकारले विभेद गर्न मिल्दैन। न्याय सम्पादन, कार्य सम्पादन, निष्पक्षता, तटस्थता सत्यको जगमा उभिनै पर्ने हुन्छ। यी धेरै विषयहरू छन्। यो धेरै विषयको बारेमा गम्भीर छलफल गर्ने बेला भएको छैन, किन सरकार बनेकै छैन। सरकार बनाउने म्यान्डेट मात्र प्राप्त गर्नुभएको छ। सरकार नबन्दै हामीले यति धेरै कुरा गर्न आवश्यक छैन।
अब हामी बहस निरन्तर गर्नेछौँ।
म सक्दिन्छु, म सक्छु। त्यसो भए मैले भन्ने खोजेँ हामी सहयोग गर्न तयार छौँ। हामीले चाहेकै यही हो, स्थित सरकार बलियो सरकार नभइकन जनताले चाहेको त्यही हो। सरकारको महिनै पछिको अदला बदली, कमजोर सरकार, अस्थिर सरकार, प्रधानमन्त्री मन्त्री परिषदको फेर अदला बदली, संस्थागत भ्रष्टाचार, अनियमितता, व्यथिति, कुशासन, कुकर्मबाट आजित भएर जनताले अब एउटै पार्टीले चाहिँ बलियो सरकार बनाओस्, स्थिर सरकार बनाओस् भनेर म्यान्डेट दिएको छ। सकारात्मक उद्देश्यले, सकारात्मक सोचसहित जनताले दिएको म्यान्डेट हो। कङ्ग्रेस एमालेको संयुक्त सरकार र संयुक्त सरकार रवैयाप्रति रिसाएका जनता अन्तिममा आउँदा नेपाली कङ्ग्रेस पार्टीलाई पनि एउटै डालामा हालेर, हामी एउटै डालामा त थिएनौँ, सरकारमा बस्दा राम्रो गरेका थियौँ, प्रतिपक्षमा बस्दा खबरदारी गरेका थियौँ, तर जनताले एउटै डालामा हाल्यो र हामीलाई पनि अङ्कगणित हिसाबले कमजोर उपस्थिति संसदमा हाम्रो छ।
होइन, तपाईँमाथि एउटा जबरजस्त प्रश्न उठेको छ कि माओवादीलाई सिद्ध्याएर अर्कै पार्टी तयार गर्नुभयो, प्रचण्डमाथि आरोप छ, त्यो आरोप तपाईँमाथि पनि छ।
तर
अर्को कुरा चाहिँ आज नेपाली काङ्ग्रेसभित्र पनि यो बहस उठेको छ, नेकपा एमाले भित्र पनि बहस उठेको छ, हामी सुनौला। अध्यक्ष चाहिँ फेलियर हुनुभयो, उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने छ। नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्ड असफल हुनुभयो कि हुनु भएन? यदि असफल हुनुभएको भए उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब यो हाम्रो सम्बन्धित पार्टीको कुरा हो। यहाँले भन्नुभयो नेपाली कङ्ग्रेस पार्टी एकता प्रक्रियामा थियो र मैले आजै मात्र हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई भेट्ने क्रममा मैले भने कि अब एकता प्रक्रिया होइन कि कम्युनिस्ट आन्दोलनमा पुनर्गठन प्रक्रिया सुरु गर्नु पर्यो, किनकि कम्युनिस्ट जनमत 65%बाट 21%मा झरेको छ पहिलोपटक नेपालको सन्दर्भमा।